नेपाली समाजमा परापूर्व कालदेखि नै असार 15मा दहि चिउरा र साउन 15मा खीर खाने चलन रहेको छ। नेपालमा असारको 15 गते वर्षकै सबैभन्दा लामो दिन मानिने हुँदा हिलोमा गाइने असारे गीतले पनि आजकै दिनदेखि दिन छोटो र रात लामो हुँदै जाने हुँदा हिउँदोको सुरुवात भयो भन्ने मानिन्छ। आजको दिन हलगोरुले हिल्याएको खेतको हिलोमा छुपु छुपु धान रोपेर आपसमा रमाउने र बाउसीहरू एक आपसमा हिलो छ्यापाछ्याप गरी हिलो खेल्दै अन्न दिने माटोलाई माया गर्ने गर्छन्। असारे गीतका भाकाहरू मार्फत एक आपसमा माया पिरती साट्न समेत आजको दिन प्रयोग भएको देखिन्छ। दहि चिउरासँग अचार र आँप जस्ता फलफुल सहित कृषकले आजको दिन खेतमै खाजा खाँदै र गीत गाउँदै मनाउने चलन रहेको छ। यसरी रोपाइँ गर्दा गर्दै थाकेको अवस्थामा पोषण अनि शीतलता प्रदान गर्ने पूर्वीय परिकार वा खाद्य सामग्री हो दही र चिउरा।